Matthew chapter 17, verse 8. Matthew chapter 17, verse 8.
Matthew 17 अध्यायको 8 पद। मत्ती 17 अध्यायको 8 पद। अनि जब उनीहरूले आफ्ना आँखाहरू माथि उठाए, तब उनीहरूले येशूलाई बाहेक अरू कसैलाई देखेनन्। आमेन।
Yes, we are with Jesus in the wilderness.
हो, हामी येशूसँग उजाड स्थानमा छौँ।
Yes, once again, we hope and pray that we can hear the voice of Jesus only.
र हामी आशा गर्छौँ र प्रार्थना गर्छौँ, हामीले मात्र येशूको आवाजलाई सुन्न सकेका हौँ।
Yes, this is our hope and prayer that we can see Jesus only.
र यही हाम्रो आशा र प्रार्थना हो कि हामीले मात्र येशूलाई देख्न सकेका हौँ।
Very unluckily, Indian students, yeah, have not come here because last night the bus spoiled on the way, and then, yeah, they couldn't, yeah, come here.
र दुर्भाग्यवश, दुःखको कुरा, हाम्रो इन्डियाको विद्यार्थीहरू अहिलेसम्म आइपुग्नु भएको छैन, किन भन्दा गत साँझमा बस बिग्रियो र फेरि समस्याहरू आयो र अहिलेसम्म आइपुग्नु भएको अवस्था छैन।
Really, Satan does not want, yeah, them to come here and pray.
र साँच्ची नै शैतानले चाहिँ उहाँहरू यहाँ आओस्, प्रार्थना गरोस् भन्ने कुरा चाहँदैन।
Yes, maybe today we can see them and pray for them.
र उहाँहरूको लागि प्रार्थना गर्नुहोस् र आज चाहिँ जसरी पनि तपाईँहरूले उहाँहरूलाई देख्नुहुन्छ सायद।
Okay, once again, yeah, we want to see Jesus only.
र फेरि भन्न चाहन्छु कि हामी मात्र येशूलाई देख्न चाहन्छौँ।
Yes, in our eyes there is none,
Amen. र हाम्रो आँखामा अरू केही कुरा कोही पनि हुनुहुन्न, मात्र येशू ख्रीष्ट।
only Jesus. Okay, it is a very great blessing to us to be with Jesus in this wilderness.
र यो हाम्रो लागि एकदम आशिषमय कुरा हो कि येशूसँग उजाड स्थानमा हुनु।
And then you can see Jesus in your brethren and sisters.
र तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीमा येशू ख्रीष्टलाई देख्न सक्नुहुन्छ। आमेन।
This morning we are going to Zechariah chapter 12, verse 10 to chapter 13, verse 1.
र आज हामी यस बिहानीमा जकरिया, हामी चाहिँ जकरिया 12 अध्याय हामी हेर्नेछौँ। जकरिया 12 अध्यायको 10देखि 13, 10देखि 11, 13 अध्यायको 11 पदसम्म, 12 अध्यायको 10देखि 13 अध्यायको 11 पदसम्म हामी हेर्नेछौँ। जकरिया 12 अध्यायको 10देखि 13 अध्यायको 1सम्म। I'll read. यहाँ यसरी लेखिएको छ, जकरिया 12 अध्यायको 10देखि म सुरु गरेर 13को 11सम्म सकाउनेछु। अनि म दाउदको घरानामाथि र यरूशलेमका बासिन्दाहरूमाथि अनुग्रह पाउने र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु। अनि तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले छेडेका थिए, अनि आफ्नो एकमात्र छोराका निम्ति विलाप गरे झैँ उहाँका निम्ति विलाप गर्नेछन्, अनि जेठा छोराका निम्ति शोकित भए झैँ उहाँका निम्ति शोकित हुनेछन्। 11 पद, त्यस दिन यरूशलेममा एउटा ठुलो विलाप मगिदोको बेसीमा हदद रम्मोनको विलाप जस्तो हुनेछ। अनि यस देशले विलाप गर्नेछ, हरेक घरनाले अलग अलग, अर्थात् दाउदको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै नातानको घरनाको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, लेबीका घरनाको परिवारले अलग्गै, तिनीहरूका पत्नीहरूले अलग्गै, सिमीहरूको परिवारले अलग्गै र तिनीहरूका पत्नीहरूले अलग्गै, बाँकी रहेका सबै परिवारहरूमध्ये एक एक परिवारले अलग अलग तिनीहरूका पत्नीहरूले अलग्गै विलाप गर्नेछन्। र 13 अध्यायमा हामी आएका छौँ, च्याप्टर 13। त्यस दिनमा दाउदको घरना र यरूशलेमका बासिन्दाहरूका निम्ति पाप र अशुद्धता धुनलाई एउटा धारा खोलिनेछ। सेनाहरूको परमप्रभु भन्नुहुन्छ, अनि त्यस दिनमा यस्तो हुनेछ, म यस देशबाट मूर्तिहरूका नामहरू नष्ट गर्नेछु र तिनको सम्झना फेरि कहिले गरिने छैन। अनि ती भविष्यवक्ताहरू र अशुद्ध आत्मालाई पनि म यस देशबाट हटाइदिनेछु।
Okay, we can see in the New Testament, John chapter 19, verse 37.
र हामी नयाँ करारमा पनि यो देख्न सक्छौँ, यूहन्ना 19 अध्यायको 37 पद।
Yes, Apostle John quoted this verse, yeah, Zechariah chapter 19, Zechariah chapter 12, verse 10. Apostle John, yeah, quoted this verse, John chapter 19, verse 30, 37.
र प्रेरित यूहन्नाले चाहिँ यूहन्ना 19को 37 पदलाई त्यसलाई कोट गरेर चाहिँ यो यूहन्ना 19को 37मा चाहिँ जकरियाको पुस्तकको पदलाई कोट गरेर यहाँ भन्नुभएको छ।
Yes. Zechariah chapter 12, verse 10, yeah, clearly prophesies the death of Jesus.
र जकरिया 12 अध्यायको 10 पदले चाहिँ येशू ख्रिस्टको मृत्युको विषयमा भविष्यवाणी गरेको छ।
Yes, through this week we will study and meditate about the cross of Jesus.
र यस हप्तामा चाहिँ हामी येशू ख्रिस्टको क्रुसको विषयमा अध्ययन गर्नेछौँ र त्यसमै हामी ध्यान केन्द्रित गर्नेछौँ।
Yes, we can see this prophecy, yeah, clearly says only when the Spirit of God, yeah, was poured upon us, and then we could see Jesus, and then we can mourn for him as one mourns for his only son.
र चाहिँ यो पदमा स्पष्ट रूपमा भनिएको छ, मात्र हामी परमेश्वरको आत्मालाई हामी चाहिँ खोज्न सक्छौँ र येशू ख्रिस्टको आत्मालाई मात्र हामी खोज्न सक्छौँ, जसरी उहाँको पुत्रले पनि यो कुरालाई चाहिँ खोज्नु भएको थियो भन्ने कुरा हामी यहाँ पाउँछौँ।
Yes. First, yes, God will pour His Holy Spirit upon us, and then we can see
र सुरुमा परमेश्वरले आफ्नो आत्मा हामीमा खन्याउनु हुनेछ, त्यसपछि
whom we pierced.
त्यसपछि चाहिँ हामी उहाँलाई देख्न सक्छौँ जसलाई हामीले छेडेका थियौँ, घोचेका थियौँ।
Yes, very important promise.
र यो एकदम महत्त्वपूर्ण प्रतिज्ञा चाहिँ यहाँ दिएको छ।
Yes, without the Holy Spirit, we cannot look on Him whom we pierced.
पवित्र आत्मा बिना हामी जसलाई हामीले घोचेका छौँ उहाँलाई हामी चाहिँ देख्न सक्दैनौँ।
Yes, yeah, some people say, yes, we are looking on Jesus.
कति मानिसले चाहिँ हामीले येशूलाई हेर्दैछौँ भनेर भन्छन्,
But the result is different.
तर त्यसको परिणाम चाहिँ फरक छ।
When the Holy Spirit was poured upon us, we could see Jesus. We could look on Jesus whom we pierced, and finally, yes, the result, yes, we mourn for him as one mourns for his only son.
र चाहिँ जब हामीले चाहिँ पवित्र आत्माद्वारा येशूलाई घोचिएको, येशूलाई छेडेको येशूलाई देख्छौँ, तब हामी चाहिँ शोकित हुन्छौँ, जसरी परमेश्वर पनि आफ्नो जेठा छोराको निम्ति शोकित हुनुभयो।
Yeah, the result is different.
र यसको परिणाम चाहिँ फरक छ।
Actually, looking on Jesus means, yes, we can feel His love, His forgiveness, and then finally we will mourn for Jesus, whom we pierced, as one mourns for his only son.
र चाहिँ पिता, परमेश्वर पिता पनि आफ्नो एकमात्र पुत्रको लागि शोकित हुनुभयो छेडिएको अवस्थामा। त्यस्तै अवस्था चाहिँ हामीमा पनि आउँछ। हामी पनि उहाँको लागि हामी शोकित हुन्छौँ, उहाँ छेडिनु भएको कारण।
Yes, the Christian does not mourn for his only sins, but for the forgiveness, for the love of Jesus.
र इसाईहरू चाहिँ आफ्नो पापको लागि मात्रै शोकित हुने होइन, तर येशू ख्रीष्टको क्षमा र येशू ख्रीष्टको बलिदानको लागि पनि विशेष गरी शोकित हुनु आवश्यक छ।
Yes, many heathen religion teach their people, yeah, to pray to their God for mercy, actually.
र चाहिँ धेरै अन्य जातिहरूले, अविश्वासीहरूले चाहिँ हामीलाई कृपा गर्नुहोस् देवता देवी भनेर चाहिँ उनीहरूले प्रार्थना गर्ने गर्छन्।
And then usually they teach their people fold their hands and then they pray for mercy to their God.
र चाहिँ उनीहरूले विशेष गरी आफ्नो हात जोडेर त्यसपछि त्यो कृपाको लागि चाहिँ प्रार्थना उनीहरूले गर्ने गर्छन्।
But in the Bible, there is such a type of prayer, actually.
र बाइबलमा चाहिँ यहाँ अर्कै यस्तो प्रकारको चाहिँ प्रार्थना रहेको छ।
In the Bible, yeah, we can see many people lifted up their hands and pray to God,
र बाइबलमा चाहिँ हामी आफ्नो दुवै हात मास्तिर उचालेर परमेश्वरलाई प्रार्थना गरेको धेरै मानिसहरू हामी देख्छौँ।
not folding their hands like this.
र चाहिँ हात यसरी जोडेर भन्दा पनि हात दुवै मासतिर उठाएर प्रार्थना गरेको मानिसहरू चाहिँ हामी धेरै भेट्छौँ।
Why do they fold their hands?
र अब किन चाहिँ त्यो हात यसरी जोड्ने त, किन हात जोडेर गर्ने त?
Yes, they ask mercy from their God.
र उनीहरूले चाहिँ आफ्नो ईश्वरसँग कृपा मागेका छन्।
No, that's not right.
र अब त्यसरी कृपा मात्रै मागेको मागे गर्नु त्यो चाहिँ ठिक होइन, ठिक होइन अरे बाइबलमा।
In the Bible, yes, many people lifted up their hands and pray.
र धेरै जस्तो हामीले चाहिँ Bible अनुसार हात माथि उठाएर प्रार्थना गर्न हामीले सिक्नुपर्छ। धेरै मानिसहरूले बाइबलमा त्यही गरे।
Why? Why did they lift up their hands to God?
र किन उनीहरूले चाहिँ हात माथि उठाएर चाहिँ प्रार्थना गरे?
Yes, God had already given them grace, and then they should have received the grace from God.
र चाहिँ उनीहरूले के विश्वास गर्नु, परमेश्वरले हामीलाई अनुग्रह दिइसक्नुभयो र त्यो अनुग्रह हामीले अब स्वीकार गर्नुपर्छ भनेर हात उठाएर चाहिँ उनीहरूले प्रार्थना गर्थे।
Once again, this is very important, lesson of the Bible.
र यो चाहिँ फेरि बुझ्नुहोस् कि बाइबलको एकदमै महत्त्वपूर्ण पाठ हो।
As I told you, what is the first?
पहिलो कुरा,
Before the creation, God has given us grace, His grace, before the foundation of the world.
र चाहिँ पहिलो कुरा हामीले के सिकेका थियौँ भने यो पृथ्वीको जग बसाल्नुभन्दा पहिले उहाँले चाहिँ हामीलाई उहाँको अनुग्रह दिनुभएको थियो, अनुग्रहको जग।
Before our creation, God has already given us His grace. 2 Timothy chapter 1, verse 9.
र चाहिँ पहिलो तिमोथी 1:9 अनुसार परमेश्वरले चाहिँ होइन अनुग्रह, सरी दोस्रो तिमोथी भन्नुभयो, सेकेन्ड तिमोथी,
2 Timothy chapter 1, verse 9.
दोस्रो तिमोथी 1:9 अनुसार परमेश्वरले चाहिँ हामीलाई सृष्टि गर्नुभन्दा पहिल्यै उहाँको अनुग्रह चाहिँ दिइसक्नु भएको छ।
Okay, You must memorize that verse.
र तपाईँले चाहिँ यो पदलाई याद गर्नुपर्छ। दोस्रो तिमोथी 1 अध्यायको 9 पद।
Yes, this is the most important lesson of the Bible.
र यो चाहिँ बाइबलको एकदमै महत्त्वपूर्ण पाठ हो।
Yeah, you must memorize this verse.
र यो पदलाई चाहिँ तपाईँले याद गर्नै पर्छ अरे। मस्ट भने चाहिँ गर्नै पर्छ।
Yes, especially theology students, seminary students. You must memorize this verse.
र अब विशेष गरी सेमिनारको विद्यार्थीहरू झन् सबैले यो पद चाहिँ याद गर्नुपर्छ अनि सबैजनाले।
Okay, maybe the last day of our weeks, I will put an examination to the theology seminary students.
र चाहिँ यो हप्ताको अन्तिम दिनमा म सेमिनारको विद्यार्थीहरूको लागि यो मेमोरी भर्सको इक्जाम लिन पनि सक्छु भन्दै हुनुहुन्छ।
Yeah, Indian theology seminary students already memorized over 170 verses already last year.
र चाहिँ इन्डियाको जति पनि विद्यार्थी आउँदै हुनुहुन्छ, उहाँहरूले चाहिँ 170 170वटा भन्दा बढी गत वर्षमै मेमोरी जुन बाइबलको पद कण्ठ गरिसक्नुभयो।
Yeah, 170. Yes, memorizing Bible verses is your treasure
र बाइबलको पद याद गर्नु
in your brain. You must deposit.
र त्यो चाहिँ बाइबलको पद याद गर्नु भनेको चाहिँ तपाईँले सम्पत्ति आफ्नो दिमागमा, आफ्नो हृदयमा चाहिँ जम्मा गर्दै हुनुहुन्छ, आफ्नो दिमागमा सम्पत्ति भर्दै हुनुहुन्छ।
Okay, once again,
फेरि।
What is the first?
पहिलो कुरा के हो?
Not the creation, but the grace.
पहिलो कुरा के हो? सृष्टि होइन, अनुग्रह पहिले के गरिएको थियो?
Forgiveness is the first.
र पाप क्षमा भन्ने कुरा चाहिँ पहिलो कुरा हो।
Yes, we must remember.
र यो कुरा हामीले चाहिँ सम्झिनुपर्छ।
Once again, we can realize, we can recognize this truth, we can really repent of our sins.
र चाहिँ यदि हामीले यो सत्यतालाई बुझेनौँ भने हामी हाम्रो पापलाई चाहिँ पश्चाताप गर्न सक्दैनौँ।
Yes, later I will repeat it again. Very important truth.
र यो एकदमै महत्त्वपूर्ण सत्यता हो र यसलाई म फेरि पछि यसलाई चाहिँ फेरि दोहोऱ्याउँछु।
Your repentance cannot make God's forgiveness.
तपाईँको पश्चातापले चाहिँ परमेश्वरले क्षमा दिने बनाउन सक्दैन।
God's grace, God's forgiveness makes you to repent.
परमेश्वरको क्षमाले मात्रै तपाईँलाई पश्चाताप गर्ने बनाउँछ।
But Satan taught us,
तर शैतानले हामीलाई के भनेको छ?
Unless you repent of your sins, God can never forgive you your sins.
र यदि तिमीले चाहिँ आफ्नो पाप पश्चाताप नगरेसम्म परमेश्वरले कहिल्यै पनि तिमीलाई क्षमा गर्न सक्दैन भनेर चाहिँ शैतानले भनेको छ।
That's the teaching of Satan.
त्यो चाहिँ शैतानको शिक्षा हो।
But we have been learned from Satan. Yeah, such like a doctrine, yeah, from Satan.
र यस्तो कुरा चाहिँ हामी सिकिरहेका छौँ। शैतानको सिद्धान्तहरू चाहिँ हामी के गरिरहेका छौँ? सिकिरहेका छौँ।
Once again, let's go back to Zechariah chapter 12, verse 10. Once again.
फेरि हामी फर्क्यौँ, जकरिया 12 अध्यायको 10 पदमा हामी फेरि फर्किन्छौँ।
Yes.
पल्टाउनुहोस्।
First is God's promise. God will pour His spirit of grace and supplication.
र चाहिँ पहिलो प्रतिज्ञा अब यहाँ परमेश्वरले गर्नुभएको छ कि म यरूशलेमका बासिन्दाहरूमा अनुग्रह र बिन्तीहरू चढाउने आत्मा खन्याउनेछु।
Yes, once again, we are, yeah, to be honest before the Word of God.
र फेरि भन्न चाहन्छु, हामी परमेश्वरको वचनमा एकदम इमान्दार हुनुपर्छ।
Yes, once again, we must remember, yeah, only the base The foundation of our faith is the Word of God, not the theologians' stuff, opinions.
र चाहिँ हामीले हाम्रो जीवनको जुन बेस आधार चाहिँ हाम्रो चाहिँ परमेश्वरको वचन हुनु आवश्यक छ, कुनै पनि थियोलोजियनहरू, बाइबल विज्ञहरू होइन।
Yes, and so we must check every word, yeah, every words of man according to the words of God.
र चाहिँ हामीले प्रत्येक मानिसको शब्दहरू, वचनहरू चाहिँ पवित्र धर्मशास्त्र अनुसार छ कि छैन भनेर हामीले चाहिँ जाँच गर्नुपर्छ।
Yes, if you hear any words of man, and then you should check
र यदि तपाईँले
the words that according to that words, according to the words of God, not according to the, yeah, pastor's words.
र यदि कुनै मानिसले चाहिँ तपाईँलाई केही कुरा वचनहरू भन्दैछ भने त्यो पास्टरको वचन अनुसार, अब त्यो पास्टर अनुसार होइन, वचन अनुसार छ कि छैन भनेर तपाईँले परीक्षण गर्नुपर्छ।
Okay, let's go to Zechariah chapter 12, verse 10 once again. God will pour his spirit of grace and supplication.
र चाहिँ फेरि हामी जकरिया 12:10 हेर्नेछौँ। परमेश्वरले आफ्नो बासिन्दाहरूमाथि चाहिँ अनुग्रह पाउने र बिन्ती चढाउने आत्मा के गर्नुहुनेछ? खन्याउनुहुनेछ।
Okay, this word grace in Hebrew word chen.
र यो ग्रेस, अनुग्रह भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा ख्यान भनेर चाहिँ भन्दछ।
Yes, not can, can.
र यसलाई चाहिँ
It's difficult to pronounce this.
C चाहिँ साइलेन्ट हुन्छ, खान भनेर चाहिँ खान खान।
Can. Okay, this word was used as grace with love, actually, with love, grace with love, with, how can I say, with love, willingness.
र चाहिँ यो अनुग्रह भन्ने शब्द छ, जुन हामी त्यो ख्यान भन्ने शब्द छ, त्यसलाई हेर्छौँ भने यो चाहिँ प्रेमसहित अथवा चाहिँ एकदम भित्री मनदेखि भन्ने चाहिँ यसको अर्थ हो।
Yes, like the grandfather loves his grandson. Yeah, such like love in Hebrew word, yeah, chen.
र चाहिँ यो चाहिँ हिब्रू शब्द ख्यान, जुन ख्यान भन्ने छ, यो चाहिँ एउटा हजुरबाले चाहिँ एउटा छोराछोरीलाई, नाति नातिनालाई प्रेमसहित, एकदम इच्छासहित प्रेम गर्छ, हो त्यस्तै अर्थ चाहिँ यो अनुग्रहको अर्थ चाहिँ हुन्छ, प्रेमसहित।
Yeah, in Hebrew there are two kinds of grace.
र हिब्रूमा चाहिँ दुई प्रकारको अनुग्रह छ।
Yeah, another word is chesed.
अर्को शब्द चाहिँ यहाँ भन्नुहुन्छ हेसेद। अर्को शब्द हामी हेर्छौँ फेरि अनुग्रहको हिब्रूमा।
Another word is ha. Yes, this word in Hebrew word was translated into Greek, the New Testament original language. Eleos, eleos. That means mercy.
र यो शब्द जुन हेसेड, यो सी चाहिँ साइलेन्ट हुन्छ होइन, हेसेड भन्ने शब्द छ, यो चाहिँ ग्रिकमा एलेओस भनेर चाहिँ जुन नयाँ करारमा अनुवाद गरिएको छ जुन ग्रिकमा, त्यो भनेको त्यो अनुग्रहलाई चाहिँ फेरि कृपा, मर्सी भनेको कृपा, कृपामा चाहिँ यसलाई अनुवाद गरिएको छ।
Yes, but this word chen was translated into Greek charis. Charis means gift.
र तर यो यही अनुग्रह शब्द अर्को ह्यान खान खान छ, यसलाई चाहिँ फेरि ग्रिक भाषाको कारिस भन्ने शब्दमा चाहिँ प्रयोग गरिएको छ।
With love. Yes, and then we can see many charis in the New Testament.
र चाहिँ हामी नयाँ करारमा धेरैवटा चाहिँ जुन यो कारिस भन्ने शब्द चाहिँ हामी भेट्न सक्छौँ।
Yes, and there are two kinds of grace in the New Testament also.
Yes, eleos means grace with mercy.
र चाहिँ हामी नयाँ करारमा पनि दुई प्रकारको चाहिँ अनुग्रह भेट्छौँ, जुन एलोस भनेको चाहिँ कृपा अनुसारको, कृपासहित अनुग्रह भन्ने कुरा हो।
Yes, for example, once again, a hand was used as a grace with love and with joy.
र चाहिँ यो खेन भन्ने शब्द छ, यो चाहिँ फेरि प्रेम र आनन्द सहितको उपहार।
Yes, I'd like to show you my second grandson.
र म चाहिँ तपाईँहरूलाई मेरो
Maybe backside people cannot see this picture, but
र मेरो यो चाहिँ माइलो नातिको म देखाउन चाहन्छु।
can you see him?
र पछाडि देख्नु भएको छ कि छैन हेर्नुहोस् त ध्यान दिएर, उहाँको माइलो नातिको फोटो।
Yeah, he's not handsome. He is very ugly.
Handsome छैन, एकदम नराम्रो छ हो।
But I like him.
तर मलाई ऊ एकदम मनपर्छ।
I love him.
र म उसलाई धेरै माया गर्छु।
And then I can give him everything.
र मैले चाहिँ उसले भनेको सबै कुराहरू चाहिँ दिन्छु।
Yes, he resembled me.
र उसले चाहिँ मेरो मन जित्छ।
Eyebrow, nose, yeah. Almost same with me.
ए, मेरो कुरा चाहिँ उसले चाहिँ सबै के लिएको छ, जस्तै नाकदेखि लिएर अनि यो परेलाहरू सबै चाहिँ म जस्तै है।
I like him actually.
र मलाई ऊ पनि मनपर्छ।
Whatever he asks, yeah, I can give him.
र उनले मागेको कुराहरू चाहिँ म लगभग सबै दिन्छु।
Yes, such like a love, grace is in Hebrew word chen.
र चाहिँ हो त्यस्तो किसिमको प्रेम जुन छ प्रेम, त्यो प्रेमलाई चाहिँ हिब्रू शब्द खेन भनेर चाहिँ भन्छ, जुन अनुग्रह।
Okay, God loves us.
हो, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ।
Like a grandfather loves his grandson.
जसरी एउटा हजुरबाले आफ्नो नातिलाई चाहिँ प्रेम गर्छ।
How many of us grandfather and grandmother?
कतिजना यहाँ हजुरबा हजुरआमा हुनुहुन्छ, हात उठाउनुहोस्। नाति नातिना भएको जतिले हात उठाउनुहोस्।
Yeah, too many, too many.
र चाहिँ हामी धेरैजना चाहिँ नाति नातिना भएकाहरू छौँ।
Yeah, I'm also a grandfather.
र भन्दै हुनुहुन्छ म पनि हजुरबुवा।
Yeah. Maybe you may understand my heart.
र अब हजुरबा भइसक्नु भएको जतिले चाहिँ मेरो हृदयलाई बुझ्नुहुन्छ।
Yes, very interestingly, I love my grandson more than my own son.
र अचम्मको कुरा चाहिँ, चाखलाग्दो कुरा चाहिँ के हो भने मैले मेरो नातिहरूलाई चाहिँ, नाति नातिनालाई चाहिँ मेरो छोरा छोरीलाई भन्दा पनि धेरै प्रेम गर्न पुगेछु।
How about you, grandfathers?
र अब हजुरबाहरू भन्नुहोस्, तपाईँको अवस्था चाहिँ के छ?
Do you love your own son or grandson?
तपाईँको आफ्नो छोरालाई धेरै प्रेम गरे जस्तो लाग्छ कि नाति नातिना?
Yes, of course, I love my own son, but I love more than my grandson more than my own son.
र चाहिँ हो, मैले मेरो छोरालाई नै माया गर्छु, तर मेरो नाति नातिनालाई चाहिँ अझ धेरै माया गरेको होइन गर्छु भन्ने मलाई लाग्छ।
Yes, sometimes I feel sad, and then my wife used to show me this picture.
र चाहिँ म कहिलेकाहीँ दुखी हुन्थेँ अनि मेरो श्रीमतीले मलाई चाहिँ यो फोटो देखाउनुहुन्थ्यो।
Please smile.
अनि त्यसपछि
Here is your grandson.
ल तपाईँ चाहिँ मुस्कुराउनुहोस्, तपाईँको नाति भनेर चाहिँ देखाउनुहुन्थ्यो।
Yes, whenever I see this picture, I automatically smile.
र त्यसपछि जब मैले अब यो फोटो देख्थेँ, देखिसकेपछि म चाहिँ अटोमेटिक रूपमा चाहिँ स्वत आफै मुस्कुराउँछु।
Okay, let's go to Genesis chapter 4, verse 15.
र हामी उत्पत्ति
Genesis chapter 4, verse 15. We can
4:15मा
hear the grandfather's voice.
र हामी चाहिँ यहाँ हजुरबुवाको आवाजलाई सुन्न सक्छौँ।
Yes. Grandfather God said To his grandson.
र यहाँ चाहिँ उत्पत्ति 4:15मा,
Who is the first grandson of God?
र उत्पत्ति 4:15मा हजुरबाउ परमेश्वरले यहाँ भन्नुभयो होइन, परमेश्वरको पहिलो नाति चाहिँ को हो?
Yes, Cain.
Can चाहिँ।
Yes, Cain killed his younger brother, Abel.
र कैनले चाहिँ आफ्नो भाइ हाबिललाई मार्यो।
And so he must have been killed because of his sin.
र उसले चाहिँ आफ्नो पापको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँ मारेको छ।
At that time, there are many grandsons of God on this earth.
र त्यो समयमा चाहिँ परमेश्वरको धेरै नाति नातिनाहरू भए।
Yes, actually, Abel's younger brothers, yeah, was so sad, and then they, yeah, wanted to kill the, yeah, eldest brother, Cain, who had killed their lovely brother Abel.
र त्यसपछि अन्य दाजुभाइहरूले चाहिँ उसलाई कैनलाई चाहिँ मार्ने प्रयत्न गरे, किन भन्दा एकदमै प्रेमिलो होइन दाजु, प्रेमिलो दाजुभाइ मध्येको प्रेमिलो व्यक्ति हाबिललाई चाहिँ कैनले मारेका थिए।
But the grandfather, God said, "Therefore whoever kills Cain, vengeance shall be taken on him sevenfold."
तर हजुरबाउ परमेश्वरले यहाँ भन्नुभयो, तब परमप्रभुले त्यसलाई भन्नुभयो, यसकारण जस कसैले कैनलाई मार्ला त्यसलाई 7 गुणा बदला दिइनेछ।
Okay, we can find in this verse 7, number 7.
र यो पद चाहिँ हामी यहाँ 7 भन्ने शब्द चाहिँ हामी यहाँ पाउँछौँ।
Yes, we can see the number 7 in Genesis chapter 1 and 2.
र चाहिँ यो 7 भन्ने शब्द जुन छ त्यो शब्द चाहिँ हामी उत्पत्ति 1 र 2 अध्यायमा पनि पाउँछौँ।
During 7 days, God created all things.
7 दिन लगाएर परमेश्वरले सबै कुरा सृष्टि गर्नुभयो।
And then the number 7, yeah, means the fullness of time.
र चाहिँ यो 7 भनेको चाहिँ पूर्ण समय हो अरे। 7को अर्थ के हो? पूर्ण समय।
Yes, and first day, second day, and then seventh day, and then once again, first day, second day, third day, and finally seventh day.
र चाहिँ पहिलो दिन, दोस्रो दिन होइन, तेस्रो दिन हुँदै हुँदै के भयो? सातौँ दिन भयो। अनि फेरि सातौँ दिनपछि के हुन्छ? एक दिन, दुई दिन, 3 दिन, त्यसरी 7 दिनसम्म चाहिँ हुन्छ।
Yes, and then we can conclude the number 7 is the fullness of time.
र चाहिँ 7 भनेको चाहिँ समयको पूर्णता हो,
Okay. And the number 12, we can see in the Bible, the fullness of space.
पूर्ण समय हो। त्यसपछि हामी 12 नम्बरलाई हामी हेर्छौँ भने बाइबलमा फुलनेस
Fullness of space.
र चाहिँ यो सीमा होइन, सीमाहरूको चाहिँ पूर्णता भन्ने कुरा हामी देख्न सक्छौँ।
Yes, in every place there are three gods.
र प्रत्येक ठाउँमा चाहिँ के छ? तिनवटा
And then, yes,
12।
yeah, fullness of space.
र यो के भन्छ स्पेसलाई ठ्याक्कै के भन्ने सर नेपाली? दिशा होइन, दूरी होइन। यो चाहिँ त्यसमा चाहिँ के छ, स्पेसमा चाहिँ के छ भने पूर्णता हुनको लागि चारवटा दिशा चाहिँ चाहिन्छ होइन।
In every place there is God, three gods. Okay, and yeah, God.
र चाहिँ यो सबैतिर चाहिँ हामी हेर्छौँ भने तिन तिनवटा ईश्वर छ भन्ने मान्छेले चाहिँ त्यो गर्छ।
Yeah, in the west, in the east, yeah, every places. Yeah, there are three gods. And then we call it the fullness of space.
अनि त्यसपछि यो ठाउँहरूमा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण भन्ने यो चारवटा कुरा चाहिँ होइन हामी पाउँछौँ। र धेरै मानिसहरूले यो ती तिनवटा त्यहाँ चाहिँ चारवटा ठाउँमा ती तिनवटा हुन्छ र टोटल 12वटा हुन्छ देवी देवता भन्ने कुराहरू मान्छन् होइन ठाउँहरू। त्यही त ईश्वर हुन्छ भन्ने कुरा मान्छन्।
Okay. And then number 12 means Fullness of space. But the 7 is the fullness of time.
र अब 12 भनेको चाहिँ ठाउँको पूर्णता भयो, होइन? 12 भनेको के भयो? ठाउँको पूर्णता भयो, पूर्व पश्चिम उत्तर दक्षिण। अब 7 भने चाहिँ फेरि समयको पूर्णता भयो, यता पूर्व भयो।
And then the Lord said, "Therefore, whoever kills Cain, vengeance shall be taken on him sevenfold." That means every day I will punish him. I will, yeah. And that means forever.
र चाहिँ यहाँ परमेश्वरले भन्नुभयो, यदि जस कसैले कैनलाई भेटाउला र त्यसलाई मार्ला, त्यसलाई म के गर्नेछु? 7 गुणा बदला दिनेछ भन्नु मतलब जहाँ भेटे पनि त्यो होइन उसलाई चाहिँ बदला लिनेछ भनेको।
Yes, and then God said, once again, Genesis chapter 4, verse 15, God says, "And the Lord set a mark on Cain, lest anyone finding him should kill him."
र चाहिँ त्यहाँ परमेश्वरले भन्नुभएको छ 15को त्यसमा, अनि कसैले कैनलाई भेटाउला र त्यसले उसलाई नमारोस् भनी परमप्रभुले उसमाथि एउटा चिन्ह लगाउनु भयो, चिन्ह दिनुभयो।
Yes, God set a mark on Cain. We don't know where, yeah, where did he set a mark on Cain?
र परमेश्वरले चाहिँ कैनलाई एउटा के गरिदिनु भयो? चिन्ह लगाइदिनु भयो।
Yes, this word mark in Hebrew word ot.
र यो चिन्ह भन्ने शब्दलाई चाहिँ हिब्रू शब्द ओथ भनेर चाहिँ भनिन्छ।
Yes, this word ot always was given to them as a receipt or sign.
र त्यसपछि यो ओथ भन्ने शब्द छ, यो चाहिँ विशेष गरी सधैँ चाहिँ यो एउटा लिएको बिल जस्तो होइन, रिसिप्ट जस्तो चाहिँ त्यस एउटा चिन्ह जसरी चाहिँ दिने एउटा यो सङ्केत हो, एउटा चिन्ह हो।
For example, God made the covenant with Noah, and yes, I will not sweep again with the flood.
र उदाहरणको लागि परमेश्वरले नोआलाई पनि चिन्ह दिनुभयो, नोआसँग करार बाँध्नुभयो, अब फेरि म यो पृथ्वीलाई चाहिँ जल प्रलयद्वारा नष्ट गर्दिनँ भनेर चाहिँ एउटा करार चिन्ह दिनुभयो।
After making a covenant, actually after making, how can we say, contract? Yeah, something like that. Covenant, making covenant, and then God gives them sign or receipt actually of the covenant.
र चाहिँ परमेश्वरले पहिला करार बाँध्नुहुन्छ, करार बाँधिसकेपछि चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यसको चिन्ह परमेश्वरले चाहिँ दिनुहुन्छ।
Yes, yeah.
चिन्ह अथवा Bill. उदाहरणको लागि नोआको करार।
Yes, and God made the covenant with Abraham, and then he gave them, God gave him a sign of the covenant. What is that?
र चाहिँ परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो होइन, त्यसपछि त्यो करारको चाहिँ चिन्ह परमेश्वरले दिनुभयो। कुन चिन्ह दिनुभयो अब्राहमसँग बाँधेको करारको?
Yes, circumcision. God gave him circumcision as the sign of the covenant.
अब्राहमसँग करार बाँध्नुभयो, के चिन्ह दिनुभयो? खतना।
God made the covenant with Noah and gave him as the sign of his covenant rainbow. Do you know rainbow?
र चाहिँ परमेश्वरले नोआसँग करार बाँध्नुभयो, बाँधिसकेपछि एउटा चिन्ह दिनुभयो। के हो त्यो? इन्द्रेणी है, रेनबो चाहिँ चिन्ह दिनुभयो।
God made the covenant with the people of Israel, and he gave the Sabbath as the sign of his covenant.
र परमेश्वरले इजरायलीहरूसँग करार बाँध्नुभयो र त्यो करारको चिन्ह के दिनुभयो? सबाथ दिन दिनुभयो।
Exodus chapter 31, verse 17, everlasting covenant, sign of the covenant.
र प्रस्थान 31।
Sabbath is the everlasting, yeah, covenant, sign of the covenant.
तपाईँले चाहिँ अब प्रस्थान 31को 17मा हेर्नुभयो भने सबात चाहिँ अनन्तसम्म रहने चिन्ह हो भनेर चाहिँ परमेश्वरले त्यहाँ भन्नुभएको छ, दिनुभएको चिन्ह।
Okay. And then, yes, in this verse, Genesis chapter 4, verse 15, we can find the word ot, sign or mark. That means God made the covenant with Cain, who had killed his younger brother Abel.
र उत्पत्ति 4को 15मा चाहिँ त्यहाँ हामी ओथ भन्ने शब्द पाउँछौँ। त्यो भनेको चाहिँ चिन्ह हो, होइन? जुन एउटा कैन जस्तो एउटा हत्यारा, कैन जस्तो आफ्नो भाइलाई मार्ने व्यक्तिलाई पनि परमेश्वरले त्यहाँ चिन्ह दिनुभयो।
Okay, and then what is the contents of the covenant?
अब यो करारको चाहिँ जुन सूची, अब करारको लागि चाहिने बुँदाहरू चाहिँ के हो त फेरि?
Yes, in this verse we can find that covenant.
र यो पदमा हामी चाहिँ त्यो करारको बुँदा हामी पाउँछौँ।
Yes, God says, "Whoever kills Cain, vengeance shall be taken on him sevenfold forever."
र चाहिँ त्यहाँ के भनिएको छ? जस कसैले कैनलाई मार्ला, त्यसलाई चाहिँ के गरिनेछ? सात गुणा बदला लिनेछ भन्ने कुरा दिइनेछ।
Okay. Cain must have been killed because of his sin, right?
Can चाहिँ के गर्नु पर्थ्यो? मर्नै पर्थ्यो, किनकि उसले पाप गरेको थियो, उसको पापको कारण।
Yes, it is just for Cain to be killed because he had killed his younger brother Abel.
र चाहिँ कैन चाहिँ मर्नै पर्थ्यो, किन भन्दा उसले आफ्नै भाइ हाबिललाई के गरे हो? मारे हो।
Yes, he must have been died.
ऊ चाहिँ मर्नै पर्ने हो।
Yes, God is just.
तर परमेश्वर धर्मी हुनुहुन्छ।
God must have killed his grandson, his first grandson, Cain. But yes, he made the covenant with Cain, who must have been killed.
र परमेश्वरले आफ्नो नाति, पहिलो नाति कैनलाई मार्नु पर्ने हो, तर उहाँ धर्मी हुनुभएको कारणले गर्दा उहाँले चाहिँ मार्नु भएन, तर करार बाँध्नु भयो आफ्नो पहिलो नाति कैनसँग।
Yes, my grandson had the wrong, and then, yeah, he must have been judged and killed. And then at the time, what can I do for him?
र मानौँ मेरो नातिले चाहिँ गल्ती गर्यो र ऊ चाहिँ अब न्यायाधीशको हातमा परेर अब मर्नु पर्ने अवस्थामा, ऊ चाहिँ मारिने अवस्थामा पुग्यो। अब मैले चाहिँ के गर्छु त उसको लागि?
Surely, surely I will die for him instead of him.
र चाहिँ म उसको लागि म के गर्छु? उसले दुःख पाउनुभन्दा म मर्छु भन्नलाई म के हुन्छु? तयारी हुन्छु।
I'm not his uncle.
म चाहिँ उसको अङ्कल होइन, काका होइन।
I'm his grandfather.
म चाहिँ उसको आफ्नै हजुरबा हुँ।
And then I will die for him.
र ऊ मर्नुभन्दा बरु म मर्नको लागि चाहिँ के हुन्छु? तयार हुन्छु।
Yes. Did our God, did our grandfather keep his covenant? Keep his covenant?
के हाम्रो परमेश्वर यहाँ चाहिँ जुन हजुरबुवाले चाहिँ जुन करारलाई चाहिँ सुरक्षित राख्नुभयो, पुरा गर्नुभयो?
Yeah, sure. He has kept his covenant.
र उहाँले बाँध्नुभएको करारलाई चाहिँ उहाँले पुरा गर्नु, पक्कासँग पुरा
He died on the cross instead of Cain.
र उहाँ चाहिँ कैनको सट्टामा क्रुसमा मर्नुभयो। आमेन।
Yes, we can find grace in the Bible first. Genesis chapter 6, verse 8.
र चाहिँ हामी यो अनुग्रह भन्ने कुरा हामी उत्पत्ति 6 अध्यायको 8 पदमा हामी बाइबलमा पाउँछौँ।
Genesis chapter 6, verse 8, we can find the word chen first in the Old Testament.
र चाहिँ हामी उत्पत्ति 6 अध्यायको चाहिँ 6 अध्यायमा हामी हेर्छौँ भने यो खेन भन्ने शब्द 8 पदमा हामी हेर्छौँ भने यो खेन भन्ने शब्द चाहिँ हामी पहिलोचोटि हामी पाउँछौँ।
Grace. Yes, according to the English version, I will read. Noah found grace in the eyes of the Lord. How about your translation? Grace?
Yeah, grace.
Okay, good.
र यहाँ चाहिँ उत्पत्ति हामी हेर्छौँ भने उत्पत्ति
Utpatti.
6 अध्यायको 8 पदमा चाहिँ यस, तर नुहाले परमप्रभुको दृष्टिमा अनुग्रह पाए भनेर चाहिँ यहाँ दिएको छ, अनुग्रह।
Utpatti. Yes, I'm learning of your language. Utpatti.
र तपाईँहरूको भाषामा सिक्दैछु उत्पत्ति।
How about Hindi?
हिन्दीमा के हो अरे?
Eh? Same? Oh, good.
उत्पत्ति।
Okay, maybe you may translate into Hindi also.
Hindi.
Eh?
उत्पत्तियों की किताब में ऐसा लिखा है।
Utpatti. Do you understand his words?
उत्पत्ति।
Nepali? Almost same? No. I'm sorry. But you, luckily you can understand English. My poor English. My English level is elementary school level.
र अब मेरो चाहिँ इङ्ग्लिस एकदम कमजोरी छ र पनि तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला।
And so you may not understand my English, but yeah, pray more that you might understand my English.
र चाहिँ तो इंग्लिश और नेपाली दोनों ही आपको समझना होगा क्योंकि मेरा इंग्लिश बहुत कमजोर है बता रहे हैं सर।
Yeah,
पर इंग्लिश में आप बुझ सकते हैं, नेपाली नहीं समझ।
I'm a missionary, and then I'm touring all around the world, and then lecturing in my words in English, and then some people cannot understand my English. What do you say? What do you say? Yeah, I am poor at English, and then you cannot understand my elementary school level.
र म चाहिँ धेरैवटा देशमा जान्छु, म प्रचारक हुँ, धेरैवटा देशमा गएर सिकाउँछु र कति मानिसहरूले चाहिँ मैले बोलेको इङ्ग्लिस बुझ्न सक्दैनन्। म चाहिँ तल्लो लेभलको स्कुलमा पढेको जस्तो इङ्ग्लिस बोल्छु भन्दै।
Most of you cannot understand my English because my English is elementary school level English, and so
र तपाईँहरूमध्ये पनि र तपाईँहरूमध्ये नि कतिले मेरो इङ्ग्लिस बुझिरहनु भएको छैन होला, किन भन्दा एकदम कमजोर भयो।
yeah, excellent translator, my excellent.
र मसँग चाहिँ एकदम एक्सलेन्ट ट्रान्सलेटर हुनुहुन्छ।
Okay, anyway, in my school days, my professor, theology professor, asked me, don't speak the tongue of Egyptian like Moses. Yeah, if you want to be a prophet, you should forget Egyptian language. And so I stopped to learn of English. And then, yeah, I'm 71, 72 years old now. I forgot, yeah, almost, yeah, my English. And then, yeah, if I try to do my best to remember my English, I'm old now. And so please understand me.
र चाहिँ उहाँ जब थियोलोजी त्यसमा पढ्दै हुनुहुन्थ्यो अरे, त्यो बेलामा चाहिँ बाहिरी भाषातिर ध्यान दिनु, मिश्रीहरूको भाषातिर होइन, त्यो भन्ने शिक्षा चाहिँ मैले त्यस्तो शिक्षा पाएँ त्यो बेलामा। अनि मिश्रीहरूको भाषा बाहिरी भाषामा ध्यान दिनु हुँदैन भन्ने कुरा पाएको कारणले गर्दा, अन्य भाषामा ध्यान दिनुहुन्न भन्ने कुरा पाएको कारणले गर्दा म इङ्ग्लिसमा कमजोरी भएँ र बिस्तारै पछि सिकेँ। र अहिले म 72 वर्षको भएँ। जब इङ्ग्लिस शब्दहरू निकाल्न खोज्छु कतिवटा शब्दहरू आउँदैन, त्यही भएर म अलि इङ्ग्लिसमा कमजोरी छु, मिलाएर बुझ्नु होला भन्दै हुनुहुन्छ।
But through him, through my translator, the Holy Spirit speaks to you.
र चाहिँ हाम्रो अनुवादकबाट चाहिँ पवित्र आत्मा चाहिँ तपाईँहरूसँग बोल्नुहुनेछ।
Okay. Okay. Anyway, this is not English class, but Bible class. And so, yeah, by the Holy Spirit, you can understand the God's words.
र यो चाहिँ इङ्ग्लिसको कक्षा होइन, यो चाहिँ बाइबलको कक्षा हो। त्यसकारण पवित्र आत्माद्वारा तपाईँहरूले बुझ्नुहुनेछ। आमेन।
Okay, let's go. Once again, Genesis chapter 6, verse 8, we can find ninth grandson of God.
र चाहिँ हामी चाहिँ जेनेसिस 6, उत्पत्ति र हामी उत्पत्ति 6 अध्यायको 8मा चाहिँ हामी हेर्छौँ भने
6 verse 8. Who is ninth grandson of God?
र यसमा चाहिँ हामी परमेश्वरको नवौँ नातिको विषयमा हामी हेर्न सक्छौँ।
Yes, Noah.
नौ नाति को हो? नोआ।
Noah. Actually, God loved him very, very much.
र परमेश्वरले चाहिँ उहाँलाई धेरै प्रेम गर्नुहुन्थ्यो।
If I can see my ninth grandson, yeah, oh, how much I, yeah, would I love him? Yeah, very, very much.
र चाहिँ यदि मैले पनि मेरो नौ नाति चाहिँ देख्न पाएँ भने म अझ धेरै प्रेम गर्थेँ होला उसलाई।
Yes, if my grandson would marry and then he beget a grandson, great grandson, yes, I will love him more than my grandson. I will.
र चाहिँ मेरो नातिले फेरि बिहे गरेर अर्को पनाति भन्छ होइन, पनाति जन्मायो भने झन् म चाहिँ पनातिलाई अझ धेरै प्रेम गर्थेँ होला।
Okay. Anyway, yes, God loved his ninth grandson, Noah.
परमेश्वरले आफ्नो नौ नाति नोआलाई के गर्नुभयो? प्रेम गर्नुभयो।
And then, yes, sometimes my grandson, yeah, this grandson, yeah, sometimes he looked at my eyes.
कहिलेकाहीँ चाहिँ मेरो यो नातिले मेरो आँखातिर यस्तो हेर्ने गर्छ।
And then he recognized, yes, my grandfather loves me. Yes. And then he smiled.
र त्यसपछि उहाँको आँखामा हेरेर हो मलाई मेरो हजुरबाउले एकदम माया गर्नुहुन्छ भन्ने महसुस गरेर यस्तो आँखामा हेरेर मुसुक्क मुस्कुराउँछ।
Whenever I look at him, I always smile. And then he looks at my eyes and then recognizes my love to him.
र जब म उसलाई हेर्छु, म उसलाई हेर्ने साथै मुस्कुराउँछु, त्यसपछि उसले पनि मलाई हेर्छ र मेरो आँखामा हेर्ने साथै उसले चाहिँ मेरो प्रेमलाई उसले बुझ्ने गर्छ।
Yes, Noah found grace, chen, in Hebrew word, chen, in the eyes of the Lord.
र परमेश्वरले नोआलाई के गर्नुभयो? अनुग्रह दिनुभयो। र नोआले परमप्रभुको दृष्टिमा उहाँको हेराइमा के पाए? अनुग्रह पाए। खेन भनेर चाहिँ जुन हिब्रू शब्द यहाँ लेखियो।
I hope and pray all of us can find grace in the eyes of your Lord Jesus.
र म आशा गर्दछु कि हामी सबैले परमप्रभुको दृष्टिमा अनुग्रह पाउन सकौँ, येशू ख्रीष्टको दृष्टिमा हामीले अनुग्रह पाउन सकौँ।
Amen.
Amen.
Yes, he smiles at you now.
र यसले चाहिँ तपाईँलाई के गराउँछ? उहाँले चाहिँ तपाईँतिर के गर्दै हुनुहुन्छ? मुस्कुराउँदै हुनुहुन्छ।
My lovely grandson is here. Yeah. You don't know how much I love you. He is saying now. He is looking at you now.
र तपाईँलाई हेर्दै उहाँले भन्दै हुनुहुन्छ, मेरो प्रिय नाति नातिनाहरू, तिमीहरूलाई म कति प्रेम गर्छु भनेर चाहिँ मुस्कुराउँदै तपाईँहरूलाई यहाँ अहिले उहाँले भन्दै हुनुहुन्छ।
Can you find your grandfather's smile and love in his eyes now?
के तपाईँले अहिले चाहिँ तपाईँको हजुरबुवाको मुस्कानलाई र उहाँको प्रेमलाई तपाईँले के अहिले भेटाइरहनु भएको छ?
Don't look at me, but look at your grandfather's eye.
र मलाई नहेर्नुहोस्, तपाईँले आफ्नो पिताको, आफ्नो हजुरबुवाको आँखामा हेर्नुहोस्।
Yes, yes, God loves you.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
And so he forgives you your sins. Yeah, whatever your sins are so great. Yeah.
र तपाईँले जति धेरै पाप गरेको भए पनि, जति ठुलो पाप गरेको भए पनि उहाँले तपाईँको पापलाई क्षमा गर्नुहुनेछ।
It doesn't matter to him.
कति ठुलो भन्ने मतलब छैन।
And said to us, I already died for you. I paid off already your sins on the cross.
र उहाँले भन्दै हुनुहुन्छ, म तिम्रो लागि मरिसकेँ र तिम्रो पापको ज्याला मैले तिरिसकेँ भनेर भन्दै हुनुहुन्छ। आमेन।
Okay, once again, when the grace of God was given to us,
फेरि भन्न चाहन्छु, कहिले परमेश्वरको अनुग्रह हामीलाई दियो? कहिले? Before Christ.
Before our birth.
हामी जन्मिनु भन्दै पहिले।
Once again, 2 Timothy chapter 1, verse 9, once again.
र फेरि हामी हेर्छौँ दोस्रो तिमोथी 1 अध्यायको 9 पद।
I want to read this verse together. Yeah, it's very, very precious promise of God.
र दोस्रो तिमोथी 1:9 पद हामी सँगै म पढ्न चाहन्छु, किनकि यो एकदमै महत्त्वपूर्ण प्रतिज्ञा यहाँ दिएको छ।
Okay, let's open your Bible and read it together.
र तपाईँहरूले आफ्नो Bible
2 Timothy chapter 1, verse 9.
दोस्रो तिमोथी 1:9 पद सबैजनाले पल्टाउनेछौँ र साथसाथमा पढ्नेछौँ।
Okay, let's read it together in Nepali and Hindi.
Hindi में भी, Hindi में भी और Nepali और English.
Your Bible? English Bible? Hindi Bible? English Bible.
English बाइबलमा हामी पढ्नेछौँ, साथसाथमा पढ्नेछौँ। दोस्रो तिमोथी 1 अध्यायको 9 पद।
Okay, let's read it together.
र आउनुहोस् हामी पढौँ।
Ready? Yeah.
1 2 3। उहाँले हाम्रा कामहरू अनुसार होइन, तर आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ। पवित्र बोलावटले हामीलाई बोलाउनु भएको हो। आमेन।
Amen. Amen.
Amen.
You have many different versions in Nepali?
Yeah, I'm using the KJV translation. And for there.
Okay.
मैले चाहिँ यो केजिबी ट्रान्सलेसन टिबिएस भर्जनबाट पढेँ, तपाईँहरूसँग एलएबीएस।
Yes.
यो चाहिँ इङ्ग्लिसमा ठ्याक्कै छ कि टिबिएस चाहिँ, त्यही भएर यो प्रयोग गर्दैछु ट्रान्सलेटमा।
Yes, amazingly, God has forgiven. God has given His grace already before time began, before the foundation of the world.
र यहाँ भनिएको छ संसार सुरुभन्दा पहिले नै उहाँले चाहिँ हामीलाई येशू ख्रीष्टले हामीलाई अनुग्रह दिनुभएको थियो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ।
And then we can conclude, first is what?
र अब हामीले चाहिँ यसरी निष्कर्षमा आउन सक्छौँ। पहिलो कुरा के हो?
Forgiveness.
पहिलो कुरा के हो? क्षमा।
Grace.
क्षमा, अनुग्रह।
And second, what?
दोस्रो कुरा के हो?
Creation.
दोस्रो कुरा चाहिँ के गर्नुभयो अरे? सृष्टि गर्नुभयो, हामीलाई बनाउनु भयो।
And then third is sin.
र तेस्रो कुरा के हो? पाप।
And fourth is repentance.
र चौथो कुरा के हो? पश्चाताप।
Yes, forgiveness is the first.
हो, पहिलो कुरा चाहिँ के हो? क्षमा।
Okay, theology students, seminary students, you should remember this. I will put an examination. This
र सबै बाइबलको सेमिनारको विद्यार्थीहरू, तपाईँहरूले यो चाहिँ बुझ्नु आवश्यक छ, त्यही भएर एकदम ध्यान दिएर हेर्नुहोस्, ध्यान दिएर लेख्नुहोस्।
Forgiveness, grace is the first.
र पहिलो कुरा चाहिँ क्षमा, अनुग्रह चाहिँ के हो?
Second is creation.
पहिलो। दोस्रो कुरा चाहिँ के हो?
And third is sin, and fourth is repentance.
सृष्टि। तेस्रो कुरा चाहिँ पाप, अनि चौथो कुरा चाहिँ के हो? पश्चाताप।
Yes, and then we will study about this word repentance in Hebrew word shuv. Shuv means return. Return to whom?
र अब यो पश्चाताप भनेको चाहिँ यसलाई हिब्रू शब्द सुभ भन्छ। यो भनेको चाहिँ फर्किनु। अब कोतिर फर्किने?
Shuv, return. Return to God.
परमेश्वरतिर फर्कनु भन्ने चाहिँ यो पश्चातापको अर्थ हुन्छ, सुभको अर्थ हुन्छ।
What kind of God?
अब कस्तो प्रकारको परमेश्वर?
Who already
को परमेश्वर?
forgiven us our sins.
जसले हाम्रो पापलाई क्षमा गरिसक्नुभयो उहाँतिर।
Okay.
शुभ।
Later we will study more about this.
र पछि चाहिँ हामी यो शुभको विषयमा है, यो परमेश्वरमा फर्कनु, शुभ पश्चातापको विषयमा हामी चाहिँ पछि अझ धेरै अध्ययन गर्नेछौँ।
Shuv. Yes, Isaiah chapter 44 verse 22, God said, return to me Because I have blotted out your sins.
र हामी यशैया 44 अध्यायको 22मा हामी हेर्छौँ भने यहाँ परमेश्वरले स्पष्ट रूपमा हामीलाई भन्नुहुन्छ कि मैले तिम्रा अपराधहरू चाहिँ क्षमा गरिसकेको छु, मतिर फर्क भनेर चाहिँ म कहाँ फर्क म कहाँ फर्क भनेर चाहिँ यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ।
And so return to me. What is the first?
पहिलो कुरा के हो?
Yes, forgiveness.
पहिलो कुरा क्षमा, तिम्रा पापहरू क्षमा गरिसकेको छु।
Already I have blotted out your sins. And then, so return to me.
मैले तिम्रा पापहरू के गरिसकेको छु? क्षमा गरिसकेको छु। पापहरू।
Once again, what is the first?
पहिलो कुरा के हो?
Yes, grace, forgiveness is the first.
पापहरू क्षमा गरिसकेको छु, यो चाहिँ पहिलो कुरा हो। दोस्रो कुरा म कहाँ फर्क। म बाइबलबाट ठ्याक्कै जे हो त्यही लेखिदिँदैछु।
But Satan taught us, repent and God will forgive you your sins. No, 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 no.
तर शैतानले चाहिँ के सिकाउँदैछ? तिमीले पश्चाताप गर्यौ भने मात्रै परमेश्वरले तिमीलाई के गर्नुहुनेछ? क्षमा गर्नुहुनेछ भनेर सिकाउँदैछ।
Can you correct your wrong habits?
अब यो गलत बानीलाई के तपाईँ सुधार्न सक्नुहुन्छ?
You can never correct. You can never change your habits, actually.
र वास्तवमा भन्ने हो भने लागेको बानी परिवर्तन गर्नलाई एकदम गाह्रो हुन्छ, सकिँदैन।
Can you change your nature, sinful nature?
के तपाईँले आफ्नो पापमय स्वभावलाई नै परिवर्तन गर्न सक्नुहुन्छ त?
Yeah. I have tried to do my best to correct my nature, wrong habits, wrong sinful nature. But throughout my life, actually, I have repented of my sins, but I can never have been corrected.
र चाहिँ मैले धेरै प्रयास गर्छु मेरो गलत बानीहरू, मेरो गलत स्वभावहरू, होइन, नराम्रो कुराहरूलाई म चाहिँ सुधार्छु, म त्यसलाई चाहिँ असल बनाउँछु भनेर धेरै प्रयास गर्छु, पश्चाताप गर्छु, तर मैले मेरो स्वभावलाई, मेरो त्यो गलत बानीहरूलाई सुधार्न सक्दिनँ।
Okay, later we will study about this very important topic.
र एकदम महत्त्वपूर्ण छ किन भन्ने कुरा यसको विषयमा चाहिँ हामी फेरि पछि अध्ययन गर्नेछौँ।
But the Bible, God clearly says, I have blotted out your sins already. And so, return to me.
त्यही भएर यहाँ चाहिँ बाइबलले स्पष्ट रूपमा भन्दछ, तिम्रा अपराधहरू मैले के गरिसकेको छु? मेटाइदिइसकेको छु, क्षमा गरिसकेको छु, त्यसकारण म कहाँ फर्क भनेर चाहिँ यहाँ भन्नुहुन्छ।
Okay, let's go back to Zechariah chapter 12, verse 10 once again.
मेटिदिएको छु पनि लेख्दै मैले। हामी फेरि जकरियामा हामी जान्छौँ, जकरिया 12:10मा।
Yes, God promised us, I will pour the spirit of grace and supplication.
यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीहरूमा अनुग्रह पाउने र बिन्ती चढाउने आत्मा खन्याउनेछु।
Yes, later we will study about the Holy Spirit. Yes. Romans chapter 5, verse 5.
र पछि हामी पवित्र आत्माको विषयमा पनि हामी अध्ययन गर्नेछौँ। रोमी 5 अध्यायको 5 पद हामी हेर्नेछौँ।
Let's go to Romans chapter 5, verse 5.
रोमी 5 अध्यायको 5 पदमा हामी जानेछौँ।
Yes, now hope does not disappoint because the love of God has been poured out in our hearts by the Holy Spirit who was given to us.
र यहाँ भनिएको छ रोमी 5:5मा, अनि आशाले चाहिँ यहाँ शर्ममा पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ।
Yes, love of God
परमेश्वरको प्रेम
has been poured out in our hearts by the Holy Spirit, by the Holy Spirit.
परमेश्वरको प्रेम के द्वारा खन्याइएको छ अरे?
Yes, and then actually the Holy Spirit Pours out the love of God into our hearts.
अब हाम्रो हृदयमा परमेश्वरको प्रेम खन्याउने चाहिँ कसले रहेछ? पवित्र आत्माले।
Who is the person pours out the love of God in our hearts?
अब हाम्रो हृदयमा परमेश्वरको प्रेम खनाउने व्यक्ति को हो?
Yes,
को हुनुहुन्छ?
the Holy Spirit.
पवित्र आत्मा।
Pavitra.
यस, पवित्र आत्मा।
Huh? Pavitra, what?
आत्मा, पवित्र आत्मा।
Atma.
Yes,
Atma means Holy Spirit.
Spirit, Holy Spirit.
Once again.
पवित्र आत्मा।
Pavitra Atma. Okay. I'm a student. Yeah, I'm learning of your language.
र म चाहिँ तपाईँको भाषा पढ्छु, म विद्यार्थी।
Pavitra Atma.
पवित्र आत्मा,
Okay, Pavitra Atma.
Spirit.
Yes. Without the Holy Spirit, we can never receive the love of God.
पवित्र आत्मा बिना हामीले परमेश्वरको प्रेम कहिले पनि पाउन सक्दैनौँ।
And then Zechariah chapter 12, verse 10, the Bible says of the Spirit, Holy Spirit, the Spirit of grace, forgiveness, the Spirit of forgiveness.
र जकरिया 12:10 बाइबलले हामीलाई सिकायो कि पवित्र आत्मा भनेको के हो? अनुग्रह, होइन? अनुग्रहको आत्मा म खन्याउने छु भनेर।
Spirit, yes, Spirit of the love of God.
जो आत्मा चाहिँ के हो? परमेश्वरको प्रेमको आत्मा।
And so the Bible says of the Holy Spirit, says the Spirit of love, actually.
र चाहिँ
The love of the Spirit.
बाइबलमा चाहिँ यहाँ चाहिँ प्रेमको आत्मा भन्ने कुरा पनि हामी यहाँ पाउँछौँ।
Okay, and so, yeah, once again, we are going back to Zechariah chapter 12, verse 10.
र हामी फेरि जकरिया 12:10 फेरि हामी जानेछौँ।
Yeah, Spirit of grace and supplication.
यहाँ के भन्दछ? अनुग्रह र बिन्तीहरूको आत्मा। अनुग्रह र बिन्ती, सप्लिकेसन, बिन्ती, होइन, अनुरोध।
Very interestingly, grace in Hebrew word chen, supplication is tahanun.
र चाहिँ एकदम चाखलाग्दो शब्द यहाँ छ, त्यो के हो भने आत्मा भनेको चाहिँ यो अनुग्रह भनेको चाहिँ खेन भन्ने छ, र बिन्ती भनेको चाहिँ टाछान्नु, टाहान्नु।
Yes, these two words were derived from the same root, hanan. Actually, that means do a favor. Do a favor.
र चाहिँ यो दुईटै शब्द चाहिँ एउटै जराबाट निस्केको छ, एउटै शब्दबाट निस्केको छ। त्यो शब्द हो हाना, हाना भन्छ। यसको मतलब चाहिँ त्यो गर्नु, के अरे आफ्नो तर्फबाट गर्नु, होइन?
Yes, they have the same father. Same father, Hanan, verb.
र यो दुईटै शब्दको चाहिँ एउटै जरा, एउटै पिता चाहिँ रहेको छ, त्यही शब्दबाट चाहिँ यो निस्किएको हो।
Yes, why does God use these two words, brotherly words?
र परमेश्वरले चाहिँ किन यो पद, यो दुईटा उस्तै पदलाई चाहिँ प्रयोग गर्नुभयो?
Yes, of course. If God pours His grace upon us, and then we can respond to His love. We call it supplication, tahanun.
र यदि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो भने त्यसपछि मात्र हाम्रो बिन्ती चाहिँ के गर्नुहुन्छ, उहाँले सुन्नुहुनेछ। त्यसलाई चाहिँ के भन्छ? हाना भनेर भनिन्छ। This is
Tahanun.
टाहानुन।
Tahanun. Nun.
टाहानुन भनेको चाहिँ बिन्ती, र यो खेन भनेको चाहिँ अनुग्रह।
Yes.
र यो दुईटै कुरा चाहिँ केबाट आएको हो?
Hanan. Hanan.
हाना, हाना।
Yes, this is the verb.
र यो चाहिँ यो क्रियापदबाट चाहिँ यो दुइटै शब्द चाहिँ के गरेको हो? निस्केको हो।
Okay, once again, okay, for example, in my son's school days, sometimes he sent me a gift, especially on my birthday.
र मेरो
Yeah, he bought something like a handkerchief, yeah, small handkerchief, and then as a gift, he sent me birthday gift.
र चाहिँ मेरो छोरा स्कुलमा पढ्दै गर्दा उसले मलाई चाहिँ एउटा उपहार ल्याएर दियो, सानो एउटा चाहिँ रुमाल होइन, रुमाल जस्तो चाहिँ एउटा ल्याएर दियो मलाई।
How did he buy the handkerchief?
अब त्यो रुमाल चाहिँ उसले कसरी किन्यो होला?
With what?
केद्वारा?
Yes, with money that I had sent him.
र मैले जुन पैसा उसलाई दिन्थेँ त्यही पैसाबाट चाहिँ उसले त्यो रुमाल किनेर ल्याएर मलाई उपहार दियो।
But I was so happy,
तर म धेरै खुसी भएँ।
even though, yeah, that handkerchief was bought with my money, but I was so happy. And then I couldn't use that. And then I usually kept in my storage. And then I couldn't use that.
र अब म किन खुसी भएँ भन्दा मैले दिएको पैसाले किनेर ल्याएर मलाई दिया हो, र पनि म खुसी भएँ। र त्यो रुमाललाई चाहिँ मैले धेरै प्रयोग गरिनँ, सुरक्षित ठाउँमा चाहिँ मजाले सुरक्षित साथ त्यो रुमाललाई चाहिँ राखेँ।
Unless you may receive God's love, you can never love your God.
तपाईँले परमेश्वरको प्रेम नपाउनु भएसम्म तपाईँले कहिले पनि परमेश्वरलाई प्रेम गर्न सक्नुहुन्न।
And then, even though I was too shy to say to my son, "I love you," but my son, yeah, realized my love.
यद्यपि म चाहिँ मेरो छोरालाई म तिमीलाई प्रेम गर्छु भन्नलाई एकदमै लजालु स्वभावको छु, मैले भनेन, र पनि मेरो छोराले चाहिँ मैले गरेको प्रेमलाई उसले बुझ्यो।
Even now, sometimes I visited my son's house. I actually, I cannot say to my son, "I love you."
र अहिले पनि म मेरो छोराको घरमा घुम्ने गर्छु, यसो जाने गर्छु, घुम्ने गर्छु। अहिलेसम्म पनि मैले मेरो छोरालाई I love you, म तिमीलाई माया गर्छु भन्न सकेको छैन।
Maybe in Korea, yeah, actually, my generation, over 70, yeah, actually we cannot say to our sons, "I love you." Oh yeah, it's difficult to say.
र कोरियामा चाहिँ मेरो पुस्ताहरू 70देखि माथि हाम्रो बुढौली पुस्ता छ। बुढौली पुस्ताले चाहिँ आफ्नो छोराछोरीलाई भेट्ने साथै I love you भन्नु अहिले अप्ठ्यारै अवस्थाहरू छ।
Okay, how about you?
यहाँ चाहिँ कस्तो हो, बुढौली पुस्ताहरूले सिधै I love you भनिन्छ त?
Huh? Same?
Situation.
Okay. Okay, Pastor, our eldest pastor,
हाम्रो सबैभन्दा वृद्ध पास्टर बुवा उठ्नुहोस् त।
can you say to your son, "I love you"? Oh, yeah, good father.
र उहाँले चाहिँ भन्न सक्नुहुन्छ भनेर भन्नुभयो, एकदम राम्रो।
He's my elder brother.
र उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ।
Now you are 76?
तपाईँ 76।
75. Yeah, he's my elder brother, actually.
र उहाँ चाहिँ मेरो दाइ हुनुहुन्छ, उहाँ 75।
And yeah, you are a good father.
तपाईँ एकदम राम्रो बुवा हुनुहुँदो रहेछ भन्न सक्नुहुन्छ।
I cannot say to my son, "I love you."
र अहिलेसम्म पनि मैले सिधा रूपमा मेरो छोरालाई I love you भनेर भन्न सकेको छैन।
Then my son resembles me, actually. And so he cannot say to me also, yeah, I love you.
र चाहिँ मेरो छोरामा पनि मेरै त्यो गएको छ होइन, मेरै स्वभाव गएको छ, उसले पनि अरूलाई त्यसरी भन्न सक्दैन।
Yeah, even I cannot look at his face. And then, yeah, he is sitting over there. And then I look at the wall, and then I cannot look at my son's face. And then, yeah, how long has been your mother dead? And then he answered, yeah, maybe 6 years. Yeah.
We cannot look.
र कुराकानी गर्दाखेरिमा पनि अब तिम्रो आमा बितेको कति भयो थाहा छ तिमीलाई भनेर सोद्धा सायद लगभग 6 वर्ष भयो होला भने त्यसरी चाहिँ कुरा हुन्छ।
Yeah, surely.
अनि एक आपसमा आँखा आँखा हेरेर त्यस्तो कुरा चाहिँ हुँदैन, दुईजना यताउति।
Surely he is my son. And then we cannot look.
र चाहिँ मेरो छोरा हो, उसको पनि म बुवा हो, र पनि हामी त्यसरी आँखा आँखा जुदाएर त्यसरी कुराकानी गर्दैन।
But I love him most.
तर मैले उसलाई धेरै प्रेम गर्छु
Yes, and then I can give him everything that I have.
र मसँग भएको सबै कुरा चाहिँ म उसलाई दिन सक्छु।
But I and my son are too shy to say, I love you.
र त्यसपछि म अनि मेरो छोरा पनि एक अर्कालाई I love you भन्न, माया गर्छु भन्न चाहिँ एकदम लजालु टाइपको छ।
Anyway, okay. The handkerchief that my son sent me says to me, I love you, my father.
र चाहिँ मेरो छोराले जुन मलाई उपहार दिएको रुमाल छ, त्यो रुमालले मलाई भन्ने गर्छ कि म तपाईँलाई प्रेम गर्छु पिता भन्ने शब्द।
Yes. What is the supplication? What is the prayer?
अब यो बिन्ती भनेको, यो प्रार्थना भनेको चाहिँ के रहेछ?
Yes. It's the echo of our Father's love.
र हामीले चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ र मैले चाहिँ उहाँलाई बिन्ती गर्नुपर्छ भन्ने कुराको यो चाहिँ प्रमाण हो, हैन?
Yes, you have many, many mountains, okay? Upon this mount, upon the top of this mountain, and then you say, I love you. And then that mountain echoes the same verse.
अब तपाईँले चाहिँ अब यो पहाडहरू छ होइन, त्यसपछि तपाईँले यहाँ पहाडमा यो पहाडमाथि चढेर I love you भनेर कराउनु भयो भने त्यसपछि त्यहाँबाट नि के आउँछ होइन, त्यही प्रतिध्वनि चाहिँ आउँछ।
What is the prayer?
प्रार्थना भने नि के रहेछ?
Echo.
यो पनि के हो? प्रतिध्वनि जस्तो। तपाईँले जब भन्नुहुन्छ त्यही चाहिँ फिर्ता आउँछ।
Echo. Yes. And so, once again, 1 Samuel chapter 3, verse 10, as we have studied. What is the first and the official prayer of Samuel? What was?
र चाहिँ पहिलो सामुएल 3 अध्यायको 10 हामीले पढिसकेका छौँ र त्यसमा चाहिँ पहिलो उसले जब प्रार्थना गर्थ्यो, प्रार्थना गर्दा चाहिँ के भनेर प्रार्थना गर्यो सामुएलले, हामी हेर्छौँ। के शब्द
What did he pray?
प्रयोग गर्यो?
1 Samuel chapter 3, verse 10.
पहिलो सामुएल 3 अध्यायको 10 पद
What did he pray?
के भनेर प्रार्थना गर्नुभयो सामुएलले?
Speak to me. Not listen to me.
मसँग के भन्नुभयो उहाँले? मसँग बोल्नुहोस्, मसँग बोल्नुहोस्, तपाईँको दासले सुन्नु, मसँग बोल्नुहोस् भन्नुभयो, मैले बोले सुन्नुहोस् भन्नुभएन।
How could he offer a prayer, such a prayer?
अब मसँग बोल्नुहोस् भन्ने यसरी चाहिँ कसरी उहाँले चाहिँ त्यस्तो किसिमको प्रार्थना गर्न सक्नुभयो?
Yes, in the first part of this verse, God called Samuel first. Samuel, Samuel.
र चाहिँ यो पदको पहिलो भागमा हामी हेर्छौँ भने परमेश्वरले चाहिँ सामुएललाई बोलाउनु भयो, Samuel Samuel भनेर चाहिँ भन्नुभयो।
Yes. First is what?
पहिलो कुरा के हो?
God's calling.
परमेश्वरको बोलावट।
Second,
दोस्रो कुरा के हो?
yes, Samuel's answer.
सामुएलले के गरे? उत्तर दिए।
We call it the prayer.
र त्यसलाई हामी के भन्छौँ? प्रार्थना भन्छौँ। सामुएलको उत्तर भनेको प्रार्थना हो।
And then, without God's calling, we can never pray to God, actually. That is not the prayer of the Bible.
परमेश्वरको बोलावट बिना हामी परमेश्वरलाई प्रार्थना गर्न सक्दैनौँ।
And then we can conclude prayer is an echo of God's love.
र यहाँबाट हामी के कुरा निष्कर्षमा आउन सक्छौँ भने प्रार्थना भनेको चाहिँ परमेश्वरको प्रेमको के हो? प्रतिध्वनि हो, प्रेमको चाहिँ उजागर हो। मिलाएर बुझ्नुहोस् है, अब अक्षर लटर पटर छ।
Yes, the Bible clearly says, always God is the first. Remember very important truth.
र बाइबलले स्पष्ट रूपमा भन्दछ परमेश्वर सधैँ के हुनुहुन्छ? पहिला हुनुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण सत्यता हो।
God is the first.
परमेश्वर पहिलो,
God's calling is the first.
परमेश्वरको बोलावट चाहिँ पहिलो हो।
And then we can answer to his voice, to his love.
र उहाँको बोलावटलाई, उहाँले बोलाउनु भएर हामी उहाँको बोलावटलाई के गर्छौँ? आफूले प्रत्युत्तर दिन्छौँ।
Yes, God said to us, I have loved you with an everlasting love.
र परमेश्वरले हामीलाई भन्नुभएको छ सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु।
And then we can respond. We can say, Father, I love you too.
र हामीले चाहिँ उत्तर दिन सक्छौँ यसमा, प्रभु परमेश्वर पिता म पनि तपाईँलाई प्रेम गर्छु।
Yes, that is the prayer. That is the supplication. And then also, God's love was expressed to us by the Holy Spirit. And also, we can respond our love to God by the Holy Spirit.
र चाहिँ त्यो चाहिँ प्रार्थना हो, त्यो बिन्ती हो, परमेश्वरको बोलावटलाई हामीले प्रत्युत्तर दिनु। र अर्को कुरा चाहिँ पवित्र आत्माले उहाँको प्रेम हामीमा खन्याउनुहुन्छ र त्यसको प्रत्युत्तर पनि हामी प्रार्थनाद्वारा हामी दिन सक्छौँ, पवित्र आत्माको खन्याउनु भएको प्रेम।
Yes, once again, God calls us, I love you. I have forgiven your all sins already. And then we can respond to our love, to our Father's love. And then we can lift up our hands toward our loving God. Yes, Father, thank you. I am ready to receive your love. And then we can lift up our hands.
र चाहिँ परमेश्वरले भन्नुभएको छ कि मैले तिमीलाई प्रेम गरेको छु, मैले तिम्रो पापहरू क्षमा गरिदिइसकेको छु। हामीले त्यो कुरा बुझेर आफ्नो हात उठाएर, हो प्रभु म तपाईँको प्रेमलाई स्वीकार गर्न तयार छु, तपाईँको अनुग्रहलाई भनेर हामीले हात उठाएर प्रार्थना गर्नु आवश्यक छ।
After hearing our Father's loving voice, and then we can respond with our lifting hands.
र परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहोस्।
Okay?
परमेश्वरको आवाजलाई सुनिसकेपछि आफ्नो हात उठाएर त्यसको प्रत्युत्तर तपाईँले परमेश्वरलाई दिन सक्नुहुन्छ।
Okay.
हुन्छ?
Let's practice.
र यो कुरालाई चाहिँ हामी अभ्यास गर्नेछौँ, प्र्याक्टिस गर्नेछौँ।
Okay? Yes. Yes, now, even though you cannot hear the voice of our Father, but He is speaking to us now.
र यद्यपि तपाईँले अहिले परमेश्वरको आवाजलाई सुन्न नसके पनि परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ।
Yes, in this room, there are so many sounds in this, of room.
र यो रुममा, यो कोठाभित्र चाहिँ धेरैवटा आवाजहरू यहाँ चाहिँ आइरहेको छ।
Yes, if you put on this machine, you can see and hear many, many sounds in this television, right?
र तपाईँले यसमा लगाउनु भयो भने धेरै किसिमको आवाजहरू चाहिँ यो टेलिभिजनमा, यो चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ।
If you turn on channels, yes, yeah, 1 to 700 in Korea, almost 1,000 channels.
र चाहिँ तपाईँले एकदेखि चाहिँ 700 हजार, कोरियामा लगभग हजारवटा च्यानल छ, त्यो सबै च्यानल हेर्न मिल्छ।
Yes, from India, from USA, from Japan, China, yeah, so many, channels are there.
र चाहिँ अमेरिकाबाट, इन्डियाबाट, जापानबाट, चाइना, धेरैवटाबाट प्रसारण हुने च्यानलहरू चाहिँ यहाँ हामी हेर्न मिल्छौँ, कार्यक्रमहरू।
Yes, we can hear the voice of God. Through what?
र हामीले चाहिँ परमेश्वरको आवाज सुन्न सक्छौँ के द्वारा? वचन।
Yes, we can hear the voice of our Father, right?
र हामीले हाम्रो पिताको आवाज सुन्न सक्छौँ, हो।
Once again, Jeremiah chapter 31, verse 3.
र यर्मिया 31 अध्यायको 3 पद।
Okay.
31 अध्याय।
What is he speaking now to us?
उहाँले हामीलाई के भन्दै हुनुहुन्छ अहिले?
Yes, even though this is recorded on the papers, but if that sound, the voice, if is recorded on the recorder, maybe you can hear his personal voice, right?
र चाहिँ अब यदि रेकर्ड गरेर, जुन एउटा रेकर्ड गर्ने मेसिनमा रेकर्ड गरेर राखेको भए चाहिँ तपाईँले व्यक्तिगत रूपमा आवाज सुन्न सक्नुहुन्थ्यो होला। र पनि यो चाहिँ यहाँ लिखित रूपमा राखिएको छ।
What is speaking now to you?
र अब तपाईँलाई परमेश्वरले के बोल्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ?
I have loved you with an everlasting love.
मैले तिमीलाई सदा रहने प्रेमले, सधैँभरि रहने प्रेमले प्रेम गरेको छु।
Yes, He is now speaking to you.
र अहिले चाहिँ तपाईँसँग उहाँले यो कुरा बोल्दै हुनुहुन्छ।
And then we can express our love toward our Father.
र अब तपाईँले आफ्नो हात उठाएर आफ्नो परमेश्वरप्रति आफ्नो प्रेम चाहिँ प्रकट गर्न सक्नुहुन्छ।
Okay, let's lift up our hands.
र हाम्रो हात हामीले उठाउँ।
Father, thank you.
पिता, धन्यवाद।
Father, thank you.
पिता, धन्यवाद।
I love you too.
I love you too. म तपाईँलाई प्रेम गर्छु।
Amen. Amen. Yes, and then we can lift up our hands.
र हामीले चाहिँ यसरी आफ्नो हात उठाउन सक्छौँ।
That's the prayer.
र यो चाहिँ प्रार्थना हो।
Once again, prayer is an echo of our Father's love.
फेरि भन्न चाहन्छु, प्रार्थना भनेको के हो? प्रत्युत्तर। हाम्रो परमेश्वरको प्रेमलाई हामीले प्रत्युत्तर दिएको।
His voice touches our heart.
र उहाँको आवाजले हाम्रो हृदयलाई चाहिँ छुँदछ।
And then we can echo. Yeah, we can respond to our Father's love.
त्यसपछि हामीले चाहिँ हाम्रो परमेश्वरको प्रेमलाई हाम्रो आवाजद्वारा हामी के गर्छौँ? त्यसलाई वर्णन गर्छौँ, फेरि भन्छौँ।
Who is our mediator?
हाम्रो मध्यस्थकर्ता को हुनुहुन्छ?
Holy Spirit.
पवित्र आत्मा हुनुहुन्छ।
Pavitra Atma.
आत्मा। पवित्र आत्मा।
Amen.
Amen.
And then
When you told Pavitra Atma, they heard very nicely.
Pavitra Pavitra Atma. Yes, I should remember.
र यसलाई चाहिँ मैले अब याद गर्नुपर्छ।
And so after prayer, yes, we pray in song. Spirit of the living God, fall afresh on me. Whenever fresh, fresh, okay?
र जब तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रार्थनापछि यो भजनलाई याद गर्नु अरे अनि यसलाई गाउनुपर्छ, पवित्र आत्मा ममा आउनुहोस्, ममा खन्याउनुहोस् भन्ने कुरा।
Break my sins.
र मेरो पापलाई चाहिँ टुक्रा टुक्रा पार्नुहोस्, टुक्र्याउनुहोस्।
And melt my sin with the love of Jesus.
र तपाईँको येशूको प्रेमले मेरो पापलाई चाहिँ पगाल्नुहोस्, पगालेर जानु।
Melt my sin with the blood of Jesus.
र मेरो चाहिँ जुन पापलाई चाहिँ येशू ख्रिस्टको रगतद्वारा चाहिँ यसलाई चाहिँ पगाल्नुहोस्।
And mold me in his lovely image.
र मलाई चाहिँ उहाँको परमेश्वरको जस्तो प्रतिरूप, प्रेमिलो प्रतिरूप दिनुहोस्।
And fill me with your Holy Spirit.
र तपाईँको पवित्र आत्माले मलाई भर्नुहोस्।
Spirit of living God, fall afresh on me.
जीवित परमेश्वरको आत्मा ममा आउनुहोस्, ममा खनिनुहोस्।
Okay, I want all of us kneel down and pray.
र म सबैजना घुँडा टेक्नु भएको चाहन्छु। हामी प्रार्थना गर्नु।
Yes.
घुँडा टेक्नुहोस्।
Yes, I will pray with the song. Yes, and then after the prayer, we will sing a prayer.
र हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनापछि चाहिँ हामी गाउँछौँ, त्यो पनि प्रार्थनै हो।
Father in heaven,
स्वर्गीय पिता,
as you promised us,
तपाईँको प्रतिज्ञा अनुरूप
please pour your Holy Spirit upon us.
कृपया तपाईँको पवित्र आत्मा हामीमा खन्याउनुहोस्।
Break our sins.
हाम्रो पापहरू टुक्र्याउनुहोस्।
Melt our hearts with your blood.
तपाईँको रगतद्वारा हाम्रो हृदयलाई पगाल्नुहोस्।
Mold us in your lovely image.
तपाईँको चरित्रमा प्रभु हामीलाई ढाल्नुहोस्, प्रेमिलो चरित्र।
Fill us your lovely Holy Spirit.
तपाईँको प्रेमिलो पवित्र आत्माले हामीलाई भर्नुहोस्।
In the name of Jesus we pray.
हामी प्रार्थना गर्छौँ येशू ख्रिस्टको नाउँमा।
Amen.